नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, एक हप्ता भयो नेपालको राजनीति लोकमानमय भएको। मैले भन्न खोजेको लाेकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव गत साता जसरी दर्ता भयो र पेश भयो, त्यसमाथि अहिले यति बेला नेपालका राजनीतिक दलहरू रुमलिएका छन्। कसैले भन्छन् बाह्य चलखेल बढी छ भन्छन्, कसैले भन्छन् लाेकमान सिंह अब हटेर जान्छन्। के लाेकमान सिंह हट्दैमा नेपालको भ्रष्टाचार कम हुन्छ? नेपालका राजनीतिक दलहरूले लाेकमान सिंहको मुद्दा अहिले किन उठाइरहेका छन्? सँगसँगै महाअभियोग प्रस्ताव दर्ता गराउँदा रातारात दर्ता भएको महाअभियोग प्रस्तावमा युवा नेताहरू बढी सक्रिय देखिएका थिए। महाअभियोग प्रस्ताव दर्ता गराउन जो गएको थियो, महाअभियोगको प्रस्तावक नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कालीकोटका सांसद महेन्द्रबहादुर शाहीलाई यति बेला हामीले स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
दौडधुप तीव्र छ होला है?
हो, छ, सामान्य छ।
कसरी एकाएक तपाईँ प्रस्तावक बनेर लाेकमान सिंह विरुद्धको महाअभियोग प्रस्ताव दर्ता गराउन पुग्नुभयो?
यो लाेकमान सिंह कार्कीका जो विरुद्धमा अहिले महाअभियोग प्रस्ताव हिजो मात्रै सदनमा चाहिँ पेश भयो र हामीले अस्ति त्यसको एक हप्ता लगभग अगाडि हामीले प्रस्ताव पेश गऱ्यौँ, दर्ता गऱ्यौँ हामीले। र यो दर्ता गर्नुको पृष्ठभूमि चाहिँ के हो भन्ने कुराहरूको बारेमा निकै एउटा चर्चा र चासोको विषय चाहिँ बनेको चाहिँ छ। र हाम्रो कुरा चाहिँ के थियो हुनुहुन्छ भने लाेकमान सिंह कार्कीलाई महाभियोग लगाउने विषयमा सबै पोलिटिकल पार्टीहरूमा, अझै मेजर पोलिटिकल पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी भित्र चाहिँ अब औपचारिक र अनौपचारिक छलफलहरू चलिराखेकै नै थिए र महाअभियोग चाहिँ लगाउनुपर्छ भन्ने कुराहरूमा लगभग सबै कन्भिन्स नै, सबै सहमत नै देखिन्थे। र अनि अहिले फेरि अनौपचारिक रूपमा सांसदहरू बीच, अन्तर पार्टीका सांसदहरू बीचमा पनि छलफल चलेकै चाहिँ थियो र संविधान यो सदनभित्र पनि, सदनभित्र पनि यसका बारेमा चाहिँ व्यापक छलफल भएको चाहिँ थियो, विषयवस्तु उठेका चाहिँ थिए। सबै राजनीतिक दलका अझ मुख्य एउटा प्रभावशाली चाहिँ नेताहरूले विषयवस्तु उठाएका चाहिँ थिए भने जनतामा पनि तल एउटा नागरिक समाज, त्यसपछि आएर यो मिडिया, आम जनताहरूले पनि यसको विषयमा सशक्त ढङ्गले उठाइराखेको विषय चाहिँ थियो। र त्यसपछि अब महाअभियोग लगाउने भन्ने कुरामा त छलफल चाहिँ भयो, तर महाअभियोग कसरी कहिले लाउने भन्ने कुराहरूको बारेमा पार्टीहरूबिच टुङ्गामा जान सकिरहेको चाहिँ थिएन। र अहिले यदि टुङ्गाएर नै हामीले महाअभियोग चाहिँ लगाउने हो भनेपछि अब नेपालको राजनीति त हामीले देखेकै छौँ, बुझेकै छौँ, थाहा छ। र अहिले फेरि जहाँ एकदम आर्थिक हिसाबले चाहिँ विपन्न मुलुकहरू चाहिँ हुन्छन्, कमजोर चाहिँ राष्ट्रहरूमा वैदेशिक चाहिँ हस्तक्षेप चाहिँ हुन्छ, विदेशी हस्तक्षेप चाहिँ चलखेलहरू चाहिँ हुन्छन्, यो राजनीतिक क्षेत्रमा पनि हुन्छ, आर्थिक क्षेत्रमा हुन्छ, सांस्कृतिक क्षेत्रमा चाहिँ हुन्छ। त्यो एउटा अछुतो नेपाल पनि छैन। त्यसो भए अहिलेसम्म अलिकति महत्त्वपूर्ण, अलि ठुला किसिमका, अलि राष्ट्रलाई नै अलिकति बढी हित हुने राष्ट्रियताको पक्षमा चाहिँ निर्णय गर्दाखेरिमा अलिक बढी चलखेलहरू चाहिँ हुने गरेका छन्, बाहिर र भित्रबाट चलखेल हुने गरेका छन् र त्यसलाई रोक्ने र अगाडि बढ्न नदिने पनि भएको चाहिँ छ। त्यसो भए हामीले संविधान मात्रै जारी गर्नका लागि दुईवटा संविधान सभा चाहिए। अहिले पनि कुनै पनि सहमति जुटाउनका लागि धेरै समय लाग्ने, धेरै टाइम चाहिँ लाग्ने सिर्जना भएको छ। त्यसो हुनाले अहिलेको यो अलि अदालतले पनि विषय उठाइसकेको, सडकमा पनि विषयवस्तु उठिसकेको, सदनभित्र विषयवस्तु उठिसकेको, लाेकमान सिंह कार्की अब है अलिकति म क्राइसिसमा चाहिँ परेँ भन्ने कुरा परिराखेको र त्यो स्थितिमा झन्झन अहिले कमजोरी चाहिँ अलिकति बढाउँदै जाने स्थिति सिर्जना भएको चाहिँ थियो र सिङ्गो राष्ट्र ठुलो दुर्घटनामा जान सक्ने खतरा चाहिँ देखिँदै थियो। त्यो स्थितिमा अब सहमति गरेर मात्रै ल्याउनुपर्छ भन्ने हामीले सोचेर बसिदिएको भए मलाई त के लाग्छ भने सम्भवतः यो चाहिँ प्रस्ताव पेश हुने कुरा पनि धेरै कठिन थियो, गाह्रो थियो, हुँदैन थियो कि भन्ने नै मलाई बढी लाग्छ।
यहीँनिर
यदि भए पनि 5-6 महिनाभन्दा अगाडि तपाईँको सहमति भएर यो प्रस्ताव चाहिँ पेश कुनै पनि हालतमा हुन सक्दैन थियो। त्यसो भए हामीले अचानक यो प्रस्ताव चाहिँ हामीले ल्याएका
संयोग पनि कस्तो परेको भन्नुहोस् न। विदेशमा जानुभएका लाेकमान फर्किने बेलामा रातारात तपाईँहरूले महाअभियोग प्रस्ताव, जुन कुरा शीर्षस्थ नेताहरूलाई पनि थाहा छैन।
हौँ। यो विषयमा त हामीले अझै अगाडि गएर चाहिँ हामीले केही कुराहरू चाहिँ राख्न जरुरी चाहिँ छ। म अलिकति प्रश्न मिडियामा पार्न चाहन्छु। लाेकमान सिंह कार्की को
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त
प्रमुख अहिले कसले बनायो, उनीहरूको पृष्ठभूमि चाहिँ के थियो हो।
राजनीतिक दलहरूले बनायो।
त्यसपछि तपाईँको जब प्रमुख बनाउँदाखेरि विषय थुप्रै उठेका चाहिँ थिए। हिजोको राजाको कार्यकाल, शाही कार्यकालका चाहिँ उनी एकजना कर्मचारी चाहिँ हुन् जुन महत्त्वपूर्ण पोस्टमा चाहिँ थिए र त्यसपछि उनले खेलेको त्यहाँ भूमिका र त्यसपछि दोस्रो जनआन्दोलनका उनले खेलेको भूमिका र त्यसपछि रायमाझी आयोगले उनलाई दोषी ठहरेको कारवाही गर्नुपर्छ भन्ने सिफारिस गरेको मान्छेलाई यो महत्त्वपूर्ण एउटा संवैधानिक अङ्गको प्रमुख बनाउने कुरा नै सबभन्दा ठुलो गल्ती त्यहाँनिर चाहिँ त्यो गल्ती शीर्ष नेताले चाहिँ गरे होइन, पार्टीले गरे। त्यो गम्भीर प्रकारको त्रुटि चाहिँ थियो त्यहाँ। किन गरियो, कारण के थियो, उहाँलाई त्यति थाहा हुँदाहुँदै पनि किन गरियो, त्यसको कारण के हो भन्ने कुराहरूको बारेमा जसले नियुक्तिका लागि सिफारिस गरे उनले जवाब चाहिँ दिनैपर्छ। त्यसपछि हामी त कहाँ कन्भिन्स भयो हुनुहुन्छ भने ठिकै छ, मान्छे त फेरि यति बदलिन्छ, रूपान्तरित हुन्छ भने त्यो अवसर त हामीले दिनुपर्छ, त्यो टाइम त हामीले दिनुपर्छ। हामी पनि किन त्यति न्यारो माइन्ड, एकदम सङ्कीर्ण चाहिँ हामी किन हुने भन्ने हिसाबले हामीले मौन रूपमा भए पनि चुप लाएर बसिदिएका चाहिँ थियौँ त्यहाँ। त्यसपछि उहाँ प्रमुख भइसकेपछि उहाँको जो हिजोको मानसिकता जो चाहिँ थियो, जस्तै हिजो के थियो हुनुहुन्छ भने संविधान र कानुनभन्दा माथि हुन्थे हिजोका महाराजाहरू, राजा महाराजाहरू चाहिँ माथि हुन्थे। त्यसरी उहाँले चाहिँ अख्तियार प्रमुख बनाइसकेपछि म कानुनमा को अन्डरमा बस्नु पर्दैन, संविधानको अन्डरमा बस्नु पर्दैन भन्ने सोचले उहाँलाई काम गर्यो र त्यसपछि म सबैभन्दा माथि छु भन्ने कुराहरू त्यो सोचले उहाँले काम गरिसकेपछि उहाँले ठुल्ठुला चाहिँ गल्तीहरू, म भन्छु अझै ठुला ठुला अपराधहरू उहाँले चाहिँ गर्दै आउनुभयो।
म त्यतापट्टि अहिले आउँला, म त्यस दिनको कुरा गर्दैछु। महाअभियोग प्रस्ताव दर्ता गराउन जाँदाखेरि प्रस्तावकको रूपमा तपाईँ हुनुहुन्थ्यो, युवा नेताहरू भए शीर्षस्थ नेताहरूलाई जानकारी भएन, लाेकमान सिंह आउँदै हुनुहुन्थ्यो। तपाईँहरूले त्यो जुक्ति कहाँबाट निकाल्नुभयो भन्न खोजेँ मैले। सामान्य रूपमा बताइदिनुहोस् न, यो थियो, जनताले बुझ्ने किसिमले बताइदिनुहोस् न, पृष्ठभूमितर्फ जान परेन।
त्यो दिनमा तपाईँको महाअभियोग लगाउनका लागि छलफल पार्टीहरू बिचमा भएको चाहिँ थियो। प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा बसेर यसका बारेमा चाहिँ महाअभियोग लगाउने बारेमा छलफल चाहिँ गर्नुभएको चाहिँ थियो जुन दिन त्यो पेश भयो त्यो दिनमा। त्यसपछि त्यहाँ तिनवटा पार्टी बिचको सहमति चाहिँ हुन सकेन। त्यहाँ नहुन सकिसकेपछि तपाईँको अब हामीले के सिन चाहिँ सिनारी के देखिसक्यौँ हुनुहुन्छ भने हिजो चाहिँ लाेकमान कार्की सामान्य पावरले त्यत्रो चाहिँ पोस्टमा तिनी आएका होइनन्, उनी चाहिँ चर्को विरोध, उनीहरूको नागरिक समाज त्यतिखेर पुरै मिडिया जनताले विरोध हो आए भने अहिले पनि सामान्य तरिकाले चाहिँ हट्छन् भन्ने पनि लागेन, किनकि सहमति हामीले लागेन।
त्यो बेलाको विरोधका बावजुद पनि आए। कसलाई लागेर? तपाईँहरूलाई लागेन?
अब अहिले यसो हेर्दैन सहमति जुट्ने सम्भावना पनि देखिएन, अवरोध खडा भइहाल्थ्यो तुरन्त। यदि महाअभियोग चाहिँ लगाउँदैछन् है भन्ने कुरा मात्रै सुइगोसम्म मात्रै थाहा पाइदिएको भए त्यसलाई चाहिँ बिचैमा रोक्ने कामहरू चाहिँ हुन्थ्यो, बिचैमा तोड्ने काम। जस्तै हिजो ठुल्ठुला चाहिँ ठेकापट्टाहरू गर्दाखेरिमा टेन्डर कब्जा गर्ने हुन्थ्यो क्या चलन हिजोको, त्यस्तै टेन्डर कब्जा भए जस्तै कब्जा हुन्थ्यो होला त्यो प्रस्ताव चाहिँ पेसै हुन दिन्न थियो फेरि त्यो। त्यसो भए हुँदाखेरिमा त्यो स्थिति सिर्जना चाहिँ हुने सम्भावना चाहिँ प्रबल देखियो भने उहाँले त देखिएन। उहाँको के थियो हुनुहुन्छ भने जो परिवर्तनको पक्षमा उभिने शक्तिहरू जो थिए उहाँले पनि अहिलेको व्यवस्थालाई स्वीकार्नुहुन्छ कि हुन्न, अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नुहुन्छ कि हुन्न, यो पनि ठुलो क्वेसनको रूपमा खडा भएको छ। त्यसो भए उहाँको टार्गेट के थियो भन्नुहुन्छ तपाईँको चाहिँ जो परिवर्तनको पक्षमा उभिने शक्तिहरूमाथिको पहिलो एट्याक चाहिँ उहाँले गर्ने। अहिले जस्तै ब्युरोक्रेसीभित्र हिजो दोस्रो जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीहरू जो अहिले सचिव छन्, उपसचिव छन्, विभिन्न लेभलमा छैन, अहिले उनीहरू मात्रै उहाँको टार्गेटमा छन्। अहिले पनि तेह्र पाने उहाँले तेह्र पाने उनीहरूले मात्रै भरेका छन्, अरू जतिखेर उतिखेर मौन रहे अथवा दरबारको पक्ष गर्ने त्यतिखेर तपाईँको चाहिँ उसको पक्ष गर्ने मान्छेहरूले तेह्र पाने पनि भराउनु भएको छैन, उनीहरूलाई छाना चाहिँ भराउनु भएको छैन भने अहिले पनि एउटा राजनीतिक प्रतिशोधको आधारमा उहाँले को छ आफूले मन आफ्नो विरोधी को छ उसमाथि टार्गेट बनाउने गतिविधिहरू सञ्चालन गर्नुभयो। त्यसो भए हुनाले गम्भीर प्रकारको षड्यन्त्र उहाँ चाहिँ बाहिर विदेश गएर बस्दाखेरिका चलखेलहरू पनि थिए, त्यसपछि यहाँ नेपालमा पनि केही थुप्रै राजनीतिक बदलिएका केही घटनाक्रमहरू त्यो सिनारी चाहिँ हुन्थ्यो।
यावत कारणले गर्दा तपाईँहरूले
यो सबै हो सिनारी देखिसकेपछि अब हामीले अचानक यसलाई चाहिँ पेश गऱ्यौँ भने अब प्रेसर चाहिँ हुन्छ, किन प्रस्ताव त पेश भइसक्यो, अब यसको विरुद्धमा उभिने हो भने जनताको विरुद्धमा उभिएको हुन्छ, राष्ट्रको विरुद्धमा उभिएको हुन्छ, सिङ्गो लोकतन्त्रको विरुद्धमा उभिएको हुन्छ, विधिको शासनको विरुद्धमा उभिएको हुन्छ। अब त ठुलो प्रेसर भयो नि त, अब त कोही त्यसका विरुद्धमा विपक्षमा जान सक्ने स्थिति देखिँदैन फेरि त्यो बाध्य भएर, किनकि प्रेसर चाहिँ हुन्छ अब, किन जनप्रेसर चाहिँ हुन्छ। यसले गर्दाखेरिमा भन्ने हिसाबले हामी अचानक चाहिँ हामीले चाहिँ यो पेश गरेका चाहिँ थियौँ।
यो सबैको युवा नेताहरूको सरसल्लाहमा पेश गर्नुभयो, शीर्षस्थ नेताहरूलाई थाहा दिनु भएन।
हो, यो सल्लाहमा चाहिँ हो। त्यसपछि
ओके, यो मुद्दा बढी अख्तियार प्रतिको मुद्दा डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रको बारेमा उहाँले अनसन बसेर निकाल्नुभयो र त्यसपछि यो लडाकुलाई दिइने रकमबाट उठेको भनेर भन्दा फरक पर्छ?
यो धेरै फरक पर्छ यो, हैन। यो विषय थोरै मलाई यसलाई टाइम दिन, मैले प्रश्न भन्नै पर्छ, किनकि यो विषय अलिक तल हामीले चाहिँ प्रश्न पार्न सकेका पनि छैनौँ। जस्तै ब्यारेकको विषय जो उठ्यो चर्को रूपमा, म के भन्छु भने जनमुक्ति सेनामाथि लगाइएको त्यो ठाडो आरोप मात्रै हो, यो चरित्र हत्या गर्ने काम बाहेक अरू केही पनि होइन। जनमुक्ति सेनाको क्षमताबाट डराएर मात्रै हो, नत्र भने म प्रश्न के पार्न सक्छु भन्नुहुन्छ भनेको अहिलेको परिवर्तनको एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको, जसले युनिफर्म चाहिँ लगाएको थियो, मेसिन गन चाहिँ थियो, बम र बारुदसँग खेलेको शक्ति हो, आफ्नो व्यक्तिगत कुनै स्वार्थ चाहिँ थिएन, सिङ्गो राष्ट्रको स्वार्थ मुख्य कुरा हो। त्यो शक्तिले यो अहिलेको परिवर्तनमा निर्णायक भूमिका निर्वाह गर्यो।
सिद्धान्त त तपाईँ भन्नुहुन्छ,
एक म भन्छु एक। दोस्रो कुरा त्यसपछि ब्यारेकको जो भ्रष्टाचारको कुरा जो उठेको चाहिँ छ, म के भन्छु भने तपाईँको ब्यारेकको नाममा अख्तियार, जस्तै मान्नुहोस् तपाईँलाई छानबिन गर्न अख्तियार लाग्नका लागि त तपाईँको नाममा आर्थिक अख्तियारी गएको हुनुपर्छ क्या। तपाईँको लागि 3 करोड आर्थिक अख्तियार तपाईँको नाममा गयो भने त्यसपछि तपाईँले छानबिन गरेर कसैले मुद्दा हाल्यो त्यसपछि तपाईँले छानबिन गर्ने हो क्या। अख्तियारी चाहिँ मलाई दिएको छ, छानबिन तपाईँले गर्ने कुरा त होइन नि। ब्यारेकमा अहिले चाहिँ अरबौँ पैसा भने त्यो साँचो कुरा हो। जस्तै कि तपाईँको रोल्पामा बसेको चाहिँ जनमुक्ति सेनाको ब्यारेक जो चाहिँ थियो, दाङबाट सडक खनेर लिनु पर्यो, दाङबाट बिजुलीको लाइन तानेर खोज्नु पर्यो। त्यस्तै धेरै चाहिँ ब्यारेकहरू यति रिमोट ठाउँहरूमा चाहिँ राखिए, त्यतिखेर तपाईँ सडक पुगाउनको लागि, बिजुली पुगाउनको लागि, खानेपानी पुगाउनको लागि ठुलो पैसा खर्च चाहिँ भयो। तर त्यो पैसा अख्तियारी कोष कहाँ गयो हुनुहुन्छ भने सरकारका लाइन एजेन्सीहरू कहाँ चाहिँ गयो, त्यही तपाईँ खानेपानीमा गयो, सडकमा गयो, विद्युतमा गयो, भवनमा गयो। तिनले तयार पारेको चिजले उपभोग मात्रै गरेको र जनमुक्ति सेना कहाँ गएको भनेको 5,000 रुपियाँ मात्रै हो। भरण पोषण भनेर तपाईँको 5,000 चाहिँ दिइन्थ्यो, त्यो पनि चेक सिस्टममा दिइन्थ्यो। पहिला 3,000 दिने, पछि तपाईँको 3 वर्ष पछाडि बाबुराम चाहिँ अर्थमन्त्री भइसकेपछि त्यसपछि अनि बढाएर 5,000 चाहिँ दिने गरिएको हो। त्यो 5,000 पनि प्रत्येक व्यक्तिले चेक दिइन्थ्यो। त्यहाँ त्यो 3जना प्रतिनिधि चाहिँ छन् त्यहाँ, एउटा अनमिनको प्रतिनिधि चाहिँ छ।
प्रत्येकलाई दिइन्थ्यो भन्नुहुन्छ, उहाँहरूले पाएनौँ हामीहरूले भनेर त बसेका लडाकुहरू पनि छन्।
हो, अनमिनलाई सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तिनवटा चाहिँ बस्थे, एउटा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि, त्यसपछि तपाईँको चाहिँ आएर ब्यारेकको प्रतिनिधि र सरकारको प्रतिनिधि, 3जना प्रतिनिधिले लाइन लाएर सेनालाई आइडेन्टिटी कार्ड समातेर भेरिफाई गरेर त्यसपछि पैसा दिइन्थ्यो। ल यसरी त्यसरी दिएको भने अहिले पनि हामीसँग भिडियो रेकर्डहरू चाहिँ छन्, त्यहाँ फोटोहरू चाहिँ छन्। त्यो यदि कन्फ्युजन पैदा हुन्छ भने त्यसो भने अनमिलले कहाँ हेऱ्यो त? त्यसो भने ती जनमुक्ति सेना ब्यारेकमा थिएनन्, पैसा बुझेको हो भने कहाँ आएर मोनिटरिङ गर्ने जिम्मा त अनमिलको हो नि, संयुक्त राष्ट्रसङ्घको हो नि त। उसले एक एक हामीले ब्यारेकबाट बाहिर बिदा लिएर अनमिललाई स्वीकृति गरेर तपाईँको संयुक्त राष्ट्रसङ्घलाई स्वीकृति गरेर मात्रै हामीले बिदा लिएर बाहिर जान मिल्थ्यो। त्यस्तो स्थितिमा हामी बसेका चाहिँ थियौँ भने ब्यारेकभित्र उठेको कुरा के थियो भन्नुहुन्छ भने तपाईँको जो 500 रुपियाँ प्रत्येक चाहिँ महिनाको पार्टीलाई लेबी दिइन्थ्यो, त्यो लेबी दिएको पैसा चाहिँ कहाँ गयो, कुन ठाउँमा प्रयोग भयो, यसको हिसाब किताब चाहिन्छ भनेर सशक्त ढङ्गले विषय उठाएको यही थियो। यसैलाई बाहिर हो व्यापक रूपले भ्रष्टाचार चाहिँ भएको चाहिँ छ भनेर बाहिर अलिकति गलत प्रचार चाहिँ गरिदिएर यो भएको। त्यसैले म के भन्छु भन्दामा लोकमान कार्की हट्ने बित्तिकै यो मुद्दा नै खारेजी भयो भन्ने कुरा होइन, यसको बारेमा छानबिन गर्नुपर्छ, तुरुन्तै छानबिन गर्नुपर्छ। म त झन् मागै राख्छु, किनकि लागेको आरोप जो छ, अभियोग जो चाहिँ छ, योबाट जनमुक्ति सेना त यसबाट त तपाईँको सर्टिफाई चाहिँ पाउनु पर्यो, होइन?
तपाईँको नेतृत्वदेखि लिएर यही विषयलाई लिएर धेरै कुराहरू निस्किएको छ होइन? पार्टीप्रति जुन नकारात्मक धारणा त्यो आफ्नो ठाउँमा होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के का लागि? भ्रष्टाचार नियन्त्रणको लागि।
हो,
तपाईँ भन्नुभयो विभिन्न खालका चलखेलहरू हुन सक्थे, हामीहरूले तत्परता देखायौँ, हामीले प्रस्ताव दर्ता गरायौँ, छलफल पनि अगाडि बढिसकेको अवस्था छ। किन डराउनु भयो नेताहरू? तपाईँहरू किन डराउनु भयो?
हामी त डराएको भइदिएको हामी त प्रस्ताव
चलखेल केमा चलखेल हुन्छ भनेर डराउनु? भ्रष्टाचारमा चलखेल हुन्छ कि भ्रष्टाचार गर्न पाइँदैन भनेर डराउनु भयो? तपाईँहरू पनि त्यही लाइनमा हुनुहुन्छ कि भ्रष्टाचार नियन्त्रण हुने भयो भनेर डराउनु भयो कि के भएर डराउनु भयो?
होइन। हो, जहाँसम्म भ्रष्टाचारलाई तपाईँको एकदम नियन्त्रण गर्न सकिँदैन त्यहाँसम्म तपाईँको लोकतन्त्र चाहिँ अगाडि बढ्न सक्दैन। लोकतन्त्रका रक्षाका लागि र यसलाई चाहिँ अगाडि बढाउन सिङ्गो राष्ट्रलाई समृद्ध बनाउनका लागि चाहिँ भ्रष्टाचार नै एक नम्बर हो। भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्नुपर्छ। तर लोकमान सिंह कार्कीले भ्रष्टाचार नियन्त्रण गर्ने काम भएन कि संस्थागत भ्रष्टाचार चाहिँ गर्ने कामहरू चाहिँ गर्नुभयो। अहिले पनि जस्तै मान्नुहोस्, तल काम गर्ने सहज वातावरण नै छैन।
अहिले तपाईँले जस्तै मान ल ठिक छ, ब्यारेकको कुरा चाहिँ उहाँले उठाउनुभयो। उहाँले जब तपाईँको चाहिँ अदालतबाट चिठी आयो उहाँको नाममा, त्यसपछि तपाईँ पत्रकार सम्मेलन गर्नु, ब्यारेकको चाहिँ भ्रष्टाचारको विषय छानबिन गर्ने भनेर भन्नुभयो। अब त्यो पत्रकार सम्मेलन गर्ने कुनै ऐनमा व्यवस्था छ, संविधानमा व्यवस्था चाहिँ छ? फलानाका बारेमा अनुसन्धान गर्ने, त्यो त गोप्य ढङ्गले अनुसन्धान गर्ने हो, अध्ययन गर्ने हो, कारवाही गरेको कुरा चाहिँ पुष्टि गरेर कारवाही गर्ने हो। त्यो उहाँले नगर्नुहोस् कसले भनेको छ? त्यसैले अहिले पनि के छ तपाईँको, कुनै केही कहीँबाट केही संस्थागत भ्रष्टाचार गर्नु छ भने तेरो बारेमा म बोलिदिन्छु, निकाल बाहिर अलिक तर्साउने, डर देखाउने, त्यसपछि लुट्ने काम उहाँले गर्नुभएको चाहिँ छ कि। जस्तै भने हरेक चाहिँ तपाईँको चाहिँ यो पुँजीगत खर्चमा भएका चाहिँ भौतिक पूर्वाधारको विकास निर्माण कामहरू चाहिँ हेर्नुहोस्, तपाईँले त्यहाँ के गर्ने भन्नुहुन्छ भने तपाईँको तुरुन्तै फाइल ल्याऊ, यहाँ ल्याऊ भनेर तपाईँको झिकाउने, ल्याउने, बोलाउने काम गर्नै नदिने, कि त भने पैसाको बारे लिन्चिङ गर्ने।
भनेपछि भनेपछि लोकमान
अहिले हामीसँग हामी त्यत्तिकै महाभियोग, हामीले त्यत्तिकै मात्रै महाभियोग लगाएका छैनौँ, हामीसँग तथ्य प्रमाणहरू चाहिँ छन्।
सबै छ।
हो, सब प्रमाण हामीसँग चाहिँ छ, हामीले भोलि प्रमाणसहित पेश गर्छौँ नि त फेरि त्यो
ओके, अब यहाँनिर आउँदाखेरि नेताहरूमा त्यो डरको कुरा होइन कि तथ्य प्रमाणका आधारमा तपाईँहरूले पेश गर्नुभएको छ।
हो। हामी चाहिँ एकदम तथ्य प्रमाण, हामीले तथ्य प्रमाण हामीसँग राखेका चाहिँ छौँ। हामीले के भन्दा काम गर्ने सहज वातावरण सिर्जना चाहिँ हुनु पर्यो, अङ्कुश लाउने काम चाहिँ गर्नु भएन, असहज परिस्थिति सिर्जना गर्नु भएन, बिल्कुल बिल्कुल चाहिँ होइन।
यो रिसिली होइन, रिसिली साधेका होइनन् नेताहरूले।
यो भ्रष्टाचार रहित मुलुक बनाउनको लागि चाहिँ हो, संस्थागत भ्रष्टाचार चाहिँ बनाउने र कसैले शासक बनाउनको लागि चाहिँ होइन। उहाँले आफ्नो पदीय जो पदीय एउटा आफ्नो दायित्व कर्तव्य जो छ त्यो पुरा गर्नु भएन, दुरुपयोग गर्नुभयो, पदको दुरुपयोग गर्नुभयो। यो दुरुपयोग गर्न पाइन्न भनेर नै महाभियोग लगाएको।
तपाईँको पर्सनल आउन चाहे, प्रस्तावकको रूपमा दर्ता गराउनु भयो, त्यसपछि तपाईँले सार्वजनिक रूपमै मलाई एकदमै नराम्रो थ्रेटन आयो, म मरिन भने यो प्रस्ताव महाअभियोग प्रस्ताव अगाडि बढ्छ भन्नुभयो नि, के थियो त्यस्तो?
अब यो मुख्य गरी त तपाईँको महाअभियोग प्रस्ताव चाहिँ त्यो दर्ता गर्ने बित्तिकै अब जताततै यसको तरङ्ग चाहिँ पैदा भयो, हरेक राजनीतिक दलहरूमा तरङ्ग चाहिँ भयो होइन, जताततै चाहिँ भयो, कहाँ कसरी के अचानक भन्ने ढङ्गले एउटा तरङ्ग चाहिँ थियो होइन।
एउटा कता कुनाको महेन्द्रबहादुर शाही एक्कासी आयो प्रस्तावकको रूपमा, महाअभियोग प्रस्ताव दर्ता गरायो होइन एक चौथाइ सांसदहरूमा। त्यसपछि तपाईँलाई के खालको त्यस्तो थ्रेटन थियो तपाईँलाई म मरिन भने महाअभियोग प्रस्ताव अगाडि बढ्छ? अगाडि त बढ्यो नि,
त्यो हो। त्यसले मैले भन्दा चाहिँ अब त्यो किन ल्याइयो, कमसेकम सल्लाह नगरेर यताउति नगरेर भन्ने कुराको फेरि पार्टीभित्रको पनि अलिकति चाहिँ त्यहाँ किन गरियो त्यो भन्ने टाइपको पनि अब प्रतिक्रिया चाहिँ थिए। अब बाहिर पनि के हो अलिकति चाहिँ सल्लाह नगरिकन भन्ने कुराहरू अन्य पोलिटिकल पार्टीभित्र पनि सामान्य चाहिँ थियो। तर मुख्य गरी थ्रेसरको मैले जो कुराहरू गरेँ त्यो पनि एउटा पत्रकारसँग मैले अलिकति बढी प्रायोरिटी बढी महत्त्व दिनको लागि पनि मैले कुराकानी गरेको थिइनँ। जो चाहिँ यो तपाईँको यो संसदको यो संसदीय मामिला हेर्ने पत्रकारहरू चाहिँ बसिरहेको चाहिँ थियो, अनौपचारिक रूपमा कुराकानी यसो कुराकानी के छ कसो छ भन्ने कुरा भइरहेको चाहिँ थियो। के छ तपाईँलाई थ्रेसर छ कि छैन भन्ने टाइपको कुराकानी मैले अलिक जिज्ञासाको रूपमा मैले राख्नुभयो, मैले भनेको पनि थिइनँ त्यहाँसम्म। त्यसको अघिल्लो दिनमा के थियो हुनुहुन्छ भने बिहान 7 बजे दिउँसो 3 बजे चाहिँ प्रस्ताव चाहिँ फिर्ता लिन्छ कि तँलाई ठिक पारिदिउँ, तँलाई सिद्ध्याइन्छ, खुर्को फिर्ता लिनुपर्छ तैँले भनेर एउटै भाषामा चाहिँ 3 पटक अथवा एउटै हो या व्यक्ति फरक हो मलाई फोन आएको चाहिँ थियो। त्यसको जवाब मैले प्रतिरोध के गरेँ भन्नुहुन्छ भने टेलिफोनबाट तपाईँको चाहिँ धम्की दिने मान्छे त कायर हुन्, कायरबाट म डराउने कुरा चाहिँ भएन। एक दोस्रो तपाईँले आफ्नो निजी नम्बरबाट फोन हान्न सक्नु भएन, आफ्नो निजी नम्बरबाट फोन हान्नुपर्ने हो। त्यो जस्तो कायर त अरू के हुन्छ, त्योबाट म डराउने कुरा चाहिँ हुँदैन। प्रस्ताव अगाडि बढ्छ, ठिक छ बरु ल आउनुहोस्, म फलाना ठाउँमा चाहिँ छु, यदि आम्ने सामने हो, लड्ने त आम्ने सामने हो, टाढाबाट थर्काएर चाहिँ हुँदैन भन्ने ढङ्गले मैले जवाब चाहिँ दिएँ।
तर त्यो होइन भनेर भनिएको छ नि अहिले पछिल्लो समयमा, त्यो थ्रेटन, त्यो फोन त्यो छैन भनेर भनिएको छ, के हो?
त्यो आएको हो, अब छ छैन भन्ने कुरा त अब त्यो ठिक छ, त्यो त अनुसन्धानबाट अब त्यो थाहा हुने कुरा चाहिँ भयो। अब यसलाई धेरै ठुलो चाहिँ हामीले महत्त्व दिने कुरा पनि भएन, योबाट हामी कति डराएका पनि छैन, प्रस्ताव फिर्ता लिए पनि छैन, प्रस्ताव चाहिँ दर्ता भयो, प्रक्रिया अगाडि बढ्छ होइन। यसलाई म कोही पुलिस प्रशासनलाई पनि भने छैन, कसैलाई पनि भने छैन, फेरि त्यो भने छैन। यसले केही समस्या चाहिँ पार्दैन। म एकदम निर्धक्क छु, ढुक्क छु होइन। जीवनमा यस्तो फोन त कति आयो कति आयो, टाउको के मूल्य तोकेका मान्छे चाहिँ हो, त्यो भएन यसलाई चाहिँ धेरै महत्त्व प्रायोरिटी चाहिँ अब दिएको चाहिँ छैन।
अब म ठिक छ, महाअभियोग प्रस्ताव अब अगाडि बढ्यो है,
यो त बढ्यो, अब यो त रोकिँदैन, अब यो अगाडि बढ्यो, अब पेस भयो, त्यसपछि बोल्ने क्रम चाहिँ अब जारी चाहिँ छ।
अब के हुन्छ अब
अब यो तिहार र छठपछि चाहिँ जो फेरि चाहिँ सदन चल्ने बित्तिकै यो विषय चाहिँ छलफलमा अगाडि बढ्छ।
25 गतेदेखि?
अब 25 गतेबाट अब सबै माननीय सदस्य, बोल्न चाहने माननीय सदस्यले चाहिँ प्रारम्भिक चाहिँ विषय चाहिँ राख्नुहुन्छ। त्यसपछि यो पछि उसमा अब जो यो आयोग यो समिति जो बनाइएको चाहिँ छ महाअभियोग प्रस्ताव यो समिति, अब यो समितिमा चाहिँ गयो भने समितिले अब थप अध्ययन गर्छ, फेरि त्यो थप प्रमाणहरू चाहिँ अब जुटाउने कामहरू चाहिँ गर्छ, अनि गरिसके फेरि सदनमा चाहिँ पेश गर्छ, त्यसपछि अनि निर्णायक त्यतातिर जान्छ फेरि त्यो भोटिङ।
अब भनेपछि यो महाअभियोग प्रस्तावको लागि चाहिँ जुन तपाईँहरूले चाहिँ हस्ताक्षर पनि सङ्कलन गर्नुभयो, ती हस्ताक्षरमा पनि केही विवादहरू थिए, ती सबै अब सल्टिएका हुन् है, अब अप्ठ्यारो छैन।
सबै यो हिजो पनि अप्ठ्यारो चाहिँ थिएन, त्यो थोरै तरङ्ग कहाँनिर चाहिँ आयो भन्नुहुन्छ भने तपाईँको महाअभियोग लगाउने विषयमा समस्या होइन, हाम्रो पार्टीभित्र पनि समस्या चाहिँ होइन, एमाले भित्र पनि होइन, काङ्ग्रेसमा पनि अरू कुनै पनि पार्टीमा चाहिँ होइन। तर महाअभियोग लगाउने कुरामा चाहिँ सबै स्पष्ट नै थियौँ। र अहिले महाअभियोग अचानक दर्ता गर्ने विषयमा अब अलिक सरप्राइज परेको हो कि फेरि त्यो, किनकि पत्रकारले झपाझप सोधे, सिग्नेचर गर्ने व्यक्तिले आज साँझ चाहिँ तपाईँको चाहिँ प्रस्ताव चाहिँ पेस भयो भन्ने कुरा पनि जानकारी पनि दिन सकिन पाउनु भएन।
तपाईँहरूले महाअभियोग दर्ता गर्दैछौँ भन्नु भएन, हस्ताक्षर मात्रै लिनुभयो।
अब नपाउँदा महाअभियोगको लागि पनि हस्ताक्षर लगियो, तर आज नै पेस गर्ने हो भन्ने कुराहरूको बारेमा जानकारी चाहिँ थिएन। भोलि बिहानैपट्टि उज्यालो हुने बित्तिकै अब उठ्ने बित्तिकै पत्रकारले झपाझप सोध्न थालिसकेको छ, सरप्राइज पर्नु के हो के हो के हो। अब फेरि परेछ के हुनुहुन्छ भने धेरैलाई त ओहो मलाई पो छुट्याएछन्, मलाई पो छुट्याएछन्, अरूको चाहिँ सबैको सिग्नेचर लिएर पेस गरेछन्, मलाई छुट्याएछन् भन्ने सबै माननीय सदस्य अलि अनुभूति त्यो सुनाउनुहुन्थ्यो कि मलाई छुट्याएन मलाई छुट्याएन भन्ने बरु त्यो पऱ्यो भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। त्यो अलिकति हामीले नि कमजोरी नै भयो भन्ने कुरा नै भयो कि अचानक हामीले जो प्रस्ताव चाहिँ लिएर पेस गऱ्यौँ यो राम्रो गऱ्यौँ भनेर त भनेको छैन। पार्टीको नीति, पार्टीको पद्धति होइन, सङ्गठनात्मक सिद्धान्तका कुराहरू जो चाहिँ अब यो भित्र चाहिँ अलिकति हामीले सोच्दाखेरिमा कमजोरी नै भयो त्यहाँ है भने बरु यसको बारेमा कारबाही के के हामीले चाहिँ अब सहनुपर्छ, सहन तयार छौँ, तर हामीले प्रस्ताव पेस गऱ्यौँ, गर्नु पर्थ्यो। यसले सिङ्गो पार्टीको हित गर्छ, यो राष्ट्रको हित गर्छ, जनताको हित गर्छ, सिङ्गो यसको चाहिँ लोकतन्त्रको हित गर्छ होइन, विधिको शासनको हित गर्छ। त्यसो भए यो सही निर्णय गरेका छौँ भन्ने कुरा नि लागेको चाहिँ छ। बरु अरू त ठिक छ, छलफलको विषय बनाउन सकिने भयो भनेर चाहिँ भनियो।
कानुनमा त यो चाहिँ संवैधानिक प्रक्रिया अनुसार नै अगाडि बढेको अवस्था हो।
एकदम हो यो।
अब 25 गते भनेपछि यो लङ टर्मको प्रोसेस, अब महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि, पेश भइसकेपछि, छलफल पनि भइसकेपछि तपाईँहरू भन्दै हुनुहुन्छ सबुत प्रमाण हामीसँग छ, एउटा उपसमिति पनि बनेको छ। अब उसले माग्ने होला अब उपसमितिले त्यो तपाईँहरूसँग भएको प्रमाणहरू के के छन्?
हो, सबै माग्छ, सबै माग्छ, सबै हामीले पेस गर्नुपर्छ। त्यसो उसले पनि अब थप अनुसन्धान चाहिँ अगाडि बढाउँछ। अनुसन्धान गरिसकेपछि के कति चाहिँ आरोपहरू पुष्टि हुन्छन् त्यसको आधारमा चाहिँ प्रस्ताव चाहिँ बनाएर सिफारिस गर्ने हो।
विश्वस्त हुनुहुन्छ महाअभियोग प्रस्ताव पास हुन्छ?
एकदम 100को 100% म विश्वस्त छु, पास हुन्छ यो, आउँछ आउँछ यो, एकदम आउँछ त्यो होइन।
कङ्ग्रेस अझै निर्णयमा पुगेको छैन।
धेरै छलफल भएको चाहिँ छ, तर उहाँको कुरा मात्रै के हुनुहुन्छ भने अलिकति तपाईँको सत्ता समीकरणसँग हेरेर चाहिँ उहाँले चाहिँ अलिकति सोच्नुभयो, अलि हामीसँग सल्लाह चाहिँ गरिएन, एमालेसँग सल्लाह गरियो भन्ने टाइपको उहाँले अलिकति पर्या चाहिँ छ। अब एमालेका सांसदको सिग्नेचर, माओवादीका सांसदहरूको सिग्नेचर, अब काङ्ग्रेसका सांसदहरूको सिग्नेचर छैन, त्यसले गर्दाखेरि अलिकति केही समस्या हुने स्वाभाविक हो, यो अस्वाभाविक कुरा चाहिँ होइन। यो अलिकति समस्या यहाँनिर चाहिँ आएको छ। यसका बारेमा पनि छलफल गर्नुभएको छ। हिजो कतिपय अहिले जिम्मेवार चाहिँ लिडरहरूले पनि, नेता काङ्ग्रेसभित्र जिम्मेवार चाहिँ अब अलिक प्रभावशाली नेताहरूले पनि बोलिसक्नु भएको छ, यसको पक्षमा बोलिसक्नु भएको चाहिँ छ होइन, यसलाई समर्थन गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। त्यसो भन्नाले यो चाहिँ हुन्छ, उहाँले चाहिँ निर्णय गर्नुहुन्छ।
नेताहरूको निर्णय हुन्छ। नेताहरूको मनमा लोकमानले यो 3 वर्षको अवधिमा नराम्रै गरेका हुन्।
नियत नराम्रो भयो उहाँको, एकदम नियत नराम्रो भयो उहाँको। के भयो हुनुहुन्छ भने एकदम नराम्रो नियतले गरेको कामलाई परिणाम चाहिँ नराम्रो, राम्रो गर्न खोजेको नराम्रै निक्लिन्छ क्या। नियत सबभन्दा पहिला सही हुनु पर्यो, मान्छेको सोचाइ दृष्टिकोण सही भयो भने त्यसको परिणाम चाहिँ सही निक्लिने हो कि।
बेसै त तपाईँहरू पनि त हुनुहुन्न रहेछ नि त, होइन? त्यसो भए
हामी बेसै, हामीले नियुक्ति दिने कुरामा बेसै भयौँ कि हामी फेरि त्यो उहाँ यस्तो मान्छे हो भने थाहा पाउँदा पाउँदै पनि अब हामीले नियुक्ति दिनु, त्यसैको प्रमुख बनाउनु, यो हो हाम्रो कमजोरी चाहिँ हो। तर अहिले कहाँनिर हुनुहुन्छ भने भ्रष्टाचारलाई उन्मुक्ति दिनुपर्छ भन्ने मान्यता बिल्कुल चाहिँ होइन। हेर्नुहोस्, यो अहिलेको चाहिँ महाअभियोग प्रस्तावले नेपालमा भ्रष्टाचारले संस्थागत होइन कि संस्था भ्रष्टाचारले निवारण गर्छ अरे त्यो
कसरी?
होइन। सही ढङ्गले काम गर्नु र आफ्नोलाई दिएको अधिकार चाहिँ के हो, आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्नो
बाहिर त कस्तो हल्ला छ भने अब तपाईँहरूले जुन अख्तियारको जुन रवैया थियो त्यसलाई खुम्च्याएर अब तपाईँहरूले आफ्नो बसमा पार्नुभयो, अब जे पनि राज गर्न पाइन्छ भन्ने खालको नेताहरूले त्यो वे खोजे भन्ने छ नि।
पाइँदैन, त्यो बिल्कुल पाइँदैन। कि त तपाईँको अहिले जो संविधानलाई संशोधन गर्नु पर्यो त्यो गर्नका लागि, कि कानुन विलम्ब गर्नु पर्यो। हामी अहिले त यो व्यवस्था भने त तपाईँको संविधान र कानुनभन्दा माथि कोही छैन, राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन, कोही पनि छैन।
हामी सबै त्यसभित्र रहने हो कि त्यसभित्र चाहिँ छौँ। आफ्नो काम गर्ने क्षेत्राधिकार चाहिँ छ। जस्तै कि यता व्यवस्थापिका सांसदको काम गर्ने आफ्नो क्षेत्राधिकार चाहिँ छ। अहिले मैले गएर कुनै मन्त्रालय चलाउन पाउँछु? पाउँदैन नि। म आफ्नो क्षेत्राधिकारभित्र रहेर, यो भनेको त ल मेकर चाहिँ हो, यसले कानुन बनाउने हो, नियम बनाउने हो र सरकारलाई चाहिँ निर्देशन चाहिँ गर्ने काम यति मात्रै हो। अरू ठाउँमा गएर यसले हस्तक्षेप गर्न मिल्दैन। फेरि त्यो कार्यपालिकाको पनि आफ्नो ठाउँ चाहिँ छ, त्यो काम गर्ने कति छ उसको पनि आफ्नो चाहिँ दिएको अधिकार क्षेत्रभित्र रहेर उसले काम गर्ने हो। त्योभन्दा बाहिर कोही पनि काम गर्यो भने त्यो उन्मुक्ति उसले पाउँदैन क्या। त्यस्तै तपाईँको न्यायालयको पनि छ, उसको पनि आफ्नो काम गर्ने क्षेत्राधिकार चाहिँ छ। क्षेत्राधिकार चाहिँ न्यायालयले पनि नाग्यो भने उसले पनि उन्मुक्ति पाउँदैन, महाअभियोग उसलाई पनि लाग्छ त्यो।
25 गते फेरि
त्यस्तै हामी सबै आफ्नो क्षेत्राधिकारभित्र रहेर काम चाहिँ गऱ्यौँ भने मात्रै मुलुक बन्ने हो कि। अब चाहिँ म हो सबैभन्दा म पुरै भने आफूमा भएको अधिकारको दुरुपयोग गर्नु भएन क्या, सदुपयोग चाहिँ गर्नु पर्यो। के हो मेरो जिम्मेवारी, के हो दायित्व, कर्तव्य के हो,
नेताहरूले गरेका छन्, तपाईँहरूले गर्नु भएको छ?
गर्नुपर्छ। नगरे त कारबाही जनताले त सजाय दिन्छ त,
सिद्धान्त त तपाईँहरू भन्नुहुन्छ गर्नुपर्छ, नेताहरू पनि चोखा छन्,
नगरे विश्वास गर्दैन, चोखा छन् भने म भन्दैन। त्यसको सजाय दिने कारबाही गर्ने अधिकार त जनतालाई हो नि त। म गलत छु भने मलाई कारबाही जनताले गर्नुपर्छ, किन मान्ने मलाई नेता? मान्नै पर्छ भनेर माने त्यो हिजोको कोही राजा महाराजाले माने जस्तै नेताको छोरो नेतै मान्नुपर्छ, मुखिया छोरो मुखिया मान्नुपर्छ भन्ने छैन नि। जसले सही काम गर्छ, राम्रो काम गर्छ, जनताको हितमा काम गर्छ, राष्ट्रको हितमा काम गर्छ, उसलाई मान्ने हो कि नत्र किन मान्ने?
तर यहाँ त राजनीतिक दलहरूप्रति वितृष्णा त धेरै धेरै हुँदै गएको छ नि, कम छैन नि।
सबै कुरा चाहिँ सहेर बस्नुपर्छ भन्ने कुरा छ हो। त्यसैले हामी बदलिनु पर्यो कि राजनीति गर्ने मान्छेको सबभन्दा पहिला नैतिकता, आफ्नो आचरणलाई सुधार गर्नु पर्यो क्या। यहाँ समस्या के छ भन्दामा कुनै पनि बनाइने अनुशासन, नियम कानुनहरू मेरो लागि चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो कि आफ्नो लागि होइन, अरूको लागि चाहिँ हो।
तपाईँलाई अनुभव हुन्छ, तपाईँ एउटा
अरू मान्छे सही हुनु पर्यो, अरू मान्छेले गल्ती गर्नु भएन, आफूले जे गरे पनि हुन्छ भन्ने सोचबाट मुक्त हुनु पर्यो।
क्रान्ति गरेर आएको एउटा नेता हुनुहुन्छ। अहिले पछिल्लो समयमा जनताले शासन गरेका छन् कि नेताले जनतामाथि शासन गरेका छन्?
नेताले नै जनतामाथि शासन गरेका छन् अहिले पनि, म त्यो भन्छु।
हामीले त्यही खोजेको हो, लोकतन्त्र त्यही हो।
अहिलेको हो त्यही खोजेको र होइन, त्यो बिल्कुल होइन। र त्यसैले हामीले के अहिले पनि विभिन्न ठाउँमा उठाएको ल है, यहाँ त पुरै चाहिँ हिजो एउटा सिरिज लगाएको थियो, अब धेरै सिरिज लगायो भन्छन् कतिपयले, टिका टिप्पणी चाहिँ आलोचना चाहिँ हुन्छ। यसको पछाडि कारण कतिपय बेला अलिकति सीमा मिचेर होइन सबै चाहिँ निर्णय गर्ने अधिकार चाहिँ हामीमा चाहिँ छ, हामीले जे गरे पनि हुन्छ, राम्रो राम्रो सबै कुरा मानिहाल्छन्, राम्रै मान्छन् भन्ने सोचले कतिपय बेला काम गरेको छ कि। हामीले सल्लाह त जनताबाट लिनु पऱ्यो नि त। कुनै पनि राष्ट्रको बारेमा निर्णय लिँदा जनताको के छ, जनमत के छ, जनताले के सुझाव दिन्छ, जनताले के निर्देशन गर्छ, जनप्रतिनिधिले त त्यहाँ सोध्नुपर्छ। सर्वोच्च निकाय भने जनप्रतिनिधि हो, त्यो भावनाभन्दा बाहिर गएर काम गर्यो भने अनि हरेक कुरा फेरि पार्टीमा सोध्नु पऱ्यो। पार्टीको लिडरसिप भइसकेपछि त पार्टीभित्र व्यापक छलफल गरेर, बहस गरेर, केन्द्रीय समितिले निर्णय गरेर त्यसपछि काम गर्नु पऱ्यो नि त। भने कतिपय बेला ड्याङ्की ड्याङ चाहिँ निर्णय लिने गर्दाखेरि पनि बढी आलोचना खेप्नुपर्ने र राम्रो कामको जस पनि नराम्रो कामको जस दोष पनि सबै लिडरसिपले लिनुपर्ने स्थिति सिर्जना भएको छ। यसलाई व्यापक बहसमा लैजाने, छलफलमा लैजाने, एउटा सबैको साझा धारणा चाहिँ ल्याउने कुराहरूमा समस्या चाहिँ हो त्यो। त्यही भएर यसलाई चाहिँ हामीले तुरुन्तै सुधार्नुपर्छ, करेक्सन गर्नुपर्छ। त्यसपछि मात्रै हामी अलिकति ठिक ढङ्गले अलि हामी भित्रका कमी कमजोरी हामी करेक्सन गर्न सक्छौँ।
हामी चाहिँ राइट वेमा छैनौँ भन्ने चाहिँ नेताहरूमा छ।
हो छ। त्यो भएर अहिले हामीले बोलेर मात्रै हुँदैन। अब अहिले तपाईँले अहिले भने जस्तै सिद्धान्तका कुराकानी गर्दाखेरि त एकदम मिठो हुन्छ, आनन्द आउँछ, मजा आउँछ, हुँदै साहित्य घुसायो भने झन् राम्रो होइन, यस पुरा चर्का चर्का भाषण गर्नु भने धेरै राम्रो। जो बढी भ्रष्टाचारी चाहिँ छ, भ्रष्टाचारका बारेमा पुरै सशक्त ढङ्गले कुरा उसैले उठाउने, जो बढी चाहिँ तपाईँको गलत वेमा चाहिँ छ त्यो मान्छेले ठुल्ठुला कुराहरू चाहिँ गर्ने। अहिले जनता के छ भन्दामा विज्ञानका कुरा गर्दाखेरिमा जनताले त्यति चासो दिँदैन के फेरि। त्यो गाली गर्न सिपालुको छ, अरूलाई गाली गर्न सिपालुको छ, अरूलाई दोष दिने सिपालुको छ, त्यो अनि जनताले पनि ताली पिट्छ क्या, ओ नेता बनेको त फलानु बेसरी करायो, सो सुम्नियारिकन करायो भन्नेमा लाग्छ एक।
म
दोस्रो कुरा अहिले फेरि मिडिया पनि कहाँनिर चाहिँ छ भन्नुहुन्छ भने तपाईँको आफूले टार्गेट बनाएका व्यक्तिहरूको व्यक्ति हुन्, उसलाई नै अलिकति हाइलाइट गर्ने, अलिकति अगाडि बढाउने, माथि ल्याउने, जसका कमी कमजोरीलाई पनि ढाकछोप गरिदिने, लुकाइदिने गर्दाखेरिमा पनि जनतामा त भ्रम सिर्जना भएको छ। सत्यको पक्षमा को लडेको छ, ठिक काम कसले गरेको छ भन्ने कुराको बारेमा जनतालाई पनि दिग्भ्रमित काम गर्ने कामहरू पनि भइरहेछ। यो कुराबाट कन्ट्रोल हामीले चाहिँ हुनु पर्यो। हामीले कसरी एउटा सबै समुन्नत असल एउटा समाज जहाँ चाहिँ पुरै अनुशासनमा चलेको समाज निर्माण कसरी गर्ने, त्यो प्रकारको संस्कार कसरी विकास गर्ने, सुरुवात कहाँबाट गर्ने, हामी त के राम्रै राम्रो देख्ने, जताततै राम्रो देख्ने, पुरै प्रशंसा मात्रै गर्ने, फेरि त्यो पुरै भगवान् जस्तो हामी पुजिदिने कि तपाईँको पुरै राक्षस जस्तो मात्रै देख्ने, जति राम्रो मान्छे भयो भने त्यो खत्तम हो भने राक्षस मात्रै देख्ने र उसको पुरै सत्य श्राप गर्ने जो प्रवृत्ति चाहिँ हाम्रो नेपाली समाजमा छ, यसले गर्दाखेरिमा यी गलत चिजहरूले चाहिँ ठाउँ पाएका हुन्।
सबै नराम्रा पनि छैनन्, सबै राम्रा पनि छैनन्।
राम्रा पनि छैनन्।
ओके
हो, म भित्र एकजना व्यक्तिभित्र पनि म भित्र पनि सबै कुरा राम्रा छैनन्। मलाई पनि एकको दुईमा आएर विभाजन गर्नु पऱ्यो नि त। हामी त धन्यवाद भनेर भन्छौँ, एकको दुईमा विभाजन गर्छ, मलाई हेर्नु पऱ्यो।
ओके ओके ओके
म भित्र राम्रा पक्ष पनि छन्, नराम्रो पक्षका विरुद्धमा चाहिँ लड्नु पऱ्यो, मलाई रूपान्तरित गराउनु पऱ्यो।
अब 25 गते संसद बैठक बस्दैछ, त्यसभन्दा अगाडि बीचमा तपाईँहरूले महाअभियोग प्रस्ताव जुन दर्ता पेश छलफल भइसकेको अवस्था, यदि लाेकमान सिंह कार्कीले राजीनामा दिनुभयो भने यो महाअभियोग के हुन्छ?
अब महाअभियोग लगाउने भनेको पनि पदमुक्त गर्ने हो होइन। अब उहाँले चाहिँ राजीनामा दिएर आफै पदमुक्त हुनुभयो भने पछि अब के गर्ने भन्ने कुरा त्यसपछिको कुरा नै हुन्छन् फेरि त। त्यसपछि के गर्ने त्यसपछि सोच्ने विषय चाहिँ हो। अब अहिले केही भन्न सकिने विषय चाहिँ होइन।
जुन राजनीतिक दलहरू, तपाईँ युवा नेताहरू लाेकमान विरुद्ध उफ्रिराख्नु भएको छ, भोलि बिहान राजीनामा आयो रे, के हुन्छ त्यसपछिको अप्सन?
उहाँ पदमुक्त हुनुहुन्छ, त्यसपछि के गर्ने भन्ने कुरा हामीले त गलत चिजका विरुद्धमा लड्ने मान्छे हो। हामीलाई गलत चिज कसैले गलत गर्छ त्यो हामीलाई सही हुँदैन। जसले गल्ती गर्छ उसले सजाय भोग्नुपर्छ। यदि मैले गल्ती गरेँ मैले सजाय भोग्छु, इतिहासले मलाई सजाय भोगाउँछ नि। त्यो गल्ती गर्ने मान्छे कोही पनि उन्मुक्ति पाउँदैन।
एउटा प्रश्न सोध्न मन लाग्यो, कालीकोटको प्रतिनिधित्व गर्नुहुन्छ है,
हो,
कस्तो छ कालीकोट?
कालीकोट एकदम विकट छ, अन्धघन्टा ठाउँहरू चाहिँ छ। अब त्यो सडक भन्नुहुन्छ, एक बाटो खन्दाखेरिमा तपाईँको एक ढुङ्गो मात्रै खसाल्नको लागि 1 करोड ढुङ्गा एउटा 1 करोड रुपियाँ एउटा ढुङ्गा खसाल्दा मात्रै लाग्छ। भौगोलिक हिसाबले एकदम विकट, भौतिक पूर्वाधारको हिसाबले धेरै पछाडि, केही पनि हुन नसकेका चाहिँ। अहिले पनि तपाईँको 30वटा गाविस घुम्नको लागि मलाई 30 दिन लाग्छ, एक महिना ठ्याक्कै लाग्छ, 30-40 दिन घुम्यो भने चाहिँ मात्रै पुग्न सक्छु।
कतिपटक जानुभयो कालीकोट?
म धेरै पटक गएँ। म त पहिला पहिला एकदम मेरो कालीकोट जिल्लाको के थियो भन्नुहुन्छ भने तपाईँको सबै त्यो जनताले चाहिँ गर्ने एकमात्र क्वेसन भनेको चुनाव जितिसकेपछि कोही पनि माननीय फर्केर फेरि तपाईँको जिल्लामा आउँदैन भन्ने जनतामा ठुलो त्यही थियो। म चुनावको बेला प्रचारमा जाँदाखेरिमा तपाईँले तपाईँ पनि चुनाव जितेर गएर काठमाडौँ बस्ने तल फर्केर नआउने त होला भनेर भन्थेँ। मैले होइन तपाईँहरूसँग खाना खानामा आउँछु भनेर भनेको थिएँ। म उहाँहरूसँग गएर पटक पटक खाना खाएको छु, बसेको छु, गफ गरेको छु, धेरै पटक ज्यास गएर म आउने कामहरू गरिरहेको छु। म टाइम पाउने बित्तिकै स्वाट्ट म गइहाल्छु। तर फेरि कालीकोट जाने कुरा त्यति सहिलो चाहिँ छैन। मैले त धेरै पहिला सदनमा कुरा उठाएको थिएँ। सुरु मैले चुनाव जितेर आइसकेपछि अमेरिका छिटो पुगिन्छ, कालीकोट त्यो कर्णाली चाहिँ ढिलो पुगिन्छ मैले भनेको थिएँ कि जति सहिलो अमेरिका जान छ त्यति सजिलो चाहिँ कर्णाली जानको लागि चाहिँ छैन भन्ने थिएँ त्यो। त्यसो भने कहिलेकाहीँ बाटोमा एक दुई हप्तै लागिदिने, बाटो चाहिँ अवरुद्ध फेरि भइदिने होइन। अब सामान्य त अहिले गाडी चाहिँ ट्र्याक खुलिया चाहिँ छ, एउटा गाडी रोडमा चाहिँ बिग्रियो भने तपाईँको त्यो कहाँनिरको कुन कलपुर्जा भाँचिएको छ त्यो ल्याउनु नेपालगञ्ज आएर नेपालगञ्ज त्यो सामान त्यहाँ पुगाएर गाडी बनाएर जाने काम हुन्छ।
ठिक छ, ठिक छ, दुःख छ आफ्नो ठाउँमा छ।
त्यो
कालीकोटका जनतालाई तपाईँ उनीहरूको प्रतिनिधि भएर आइसकेपछि अहिलेसम्म 1 2 3 यो कुरा मैले पुरा गरेँ जनताको भनेर के के छ भन्नुहोस् त?
नम्बर 1 त संविधान हो। मैले धेरै मेरो यो म सांसद मैले सुन्नु न, मैले सोचेँ म त्यही एक
यो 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 सैद्धान्तिक कुरा भयो। पर्सनल्ली डाइरेक्ट टच हुने खालको कर्णालीवासी, कालीकोटका जिल्लावासीलाई तपाईँले के दिनुभयो?
त्यही नम्बर 1मा मैले संविधानको कुरा मैले उठाएको थिएँ। यो भनेको संविधान बनाउने, संविधान मैले बनाउँछु भनेर भनेको थिएँ एउटा कुरा, त्यो बन्यो, यो पुरा भयो। दोस्रो मैले सडकको कुरा चाहिँ गरेको चाहिँ थिएँ। सडक चाहिँ अहिले अब लगभग सडकका केही कामहरू चाहिँ एकदम गतिमा त छैन, धीमा गतिमा त मैले भनिहालेँ, बजेट एकदम कम। अहिले पनि तपाईँको एउटा सडकका लागि तपाईँको 4 लाख, 5 लाख, 10 लाख, 15 लाखभन्दा बढी पैसा चाहिँ हाल्ने चलन चाहिँ छैन, हालेको छैन। एकदम धीमा गतिमा काम भएको चाहिँ छ। तर सडक सञ्जालका लागि चाहिँ कामहरू चाहिँ अगाडि बढेको चाहिँ छ। एकदम बजेट एकदम कम, भागबन्डाको हिसाबले बजेट बढ्ने, पावरको हिसाबले बजेट जाने भएनाले मेरो पावर चाहिँ पुगेन सरकारमा फेरि त्यो। त्यसो भने बजेट एकदम कम होइन, एकदम कम छ।
अहिले तपाईँकै सरकार छ, तपाईँकै सरकार छ।
सरकार भए पनि, अब सरकार भए पनि म प्रतिपक्षीमा छु भने पनि भयो बजेटको हिसाबले होइन, त्यहाँ अहिलेसम्म हाल्ने कामहरू चाहिँ भएको छैन, अगाडि बढाएको छैन, त्यो छ। त्यसपछि विद्युतको कुरा चाहिँ मैले उठाएको चाहिँ थिएँ। अहिले जो साना यो अहिले यो लघु जलविद्युत आयोजनाहरूको बारेमा पनि अब केही काम अगाडि बढिरहेको छ, त्यहाँ बजेट अलिकति हाल्ने कामहरू चाहिँ भयो। त्यसरी विद्यालयहरूको कुरा चाहिँ थियो। अहिले विद्यालय एकदम भौगोलिक विकट भएको हुनाले विद्यालय धेरै ठाउँमा खोल्नुपर्ने, अब विद्यालयको अब तपाईँको चाहिँ भवनहरूको अभाव चाहिँ, फिल्डहरूको अभाव चाहिँ हुन्थ्यो होइन। अब अलिकति शिक्षा क्षेत्रमा स्वास्थ्य र सडक र विद्युतलाई अलिकति प्रायोरिटी चाहिँ बढी दिनुपर्छ। त्यसपछि कृषि भनेर अहिले कृषिका कार्यक्रमहरू लियो भने अलिकति आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ बनाउने, जनतालाई भने कृषिका केही मोडल चाहिँ अलिक बनाउन खोजिया चाहिँ छ, केही मोडल एक दुईवटा चाहिँ बनाए त्यो, जस्तै कि स्याउ खेतीको लागि मोडल बनाएको चाहिँ छ, आलुको लागि, सुन्तलाको लागि काम भएको छ।
मोडल मात्रै बनाएछ कि काम पनि भइसक्यो?
अब यसको मार्केटिङको कुरा पनि फेरि हुँदैछ, त्यो अहिले मोडलको रूपमा मात्रै, नमुनाको रूपमा मात्रै भएको छ। त्यो
प्रत्यक्ष लाभान्वित भनेपछि डाइरेक्ट रूपमा चाहिँ ल मलाई चाहिँ महेन्द्रबहादुर शाहीले यो गर्यो भनेर प्रत्यक्ष एउटा जनतालाई चाहिँ हुने खालको चाहिँ केही पनि भएको छैन।
अहिले सबै जनताले तत्काल अहिलेको अहिले चाहिँ त्यसको बेनिफिट पाउने काम त भएको चाहिँ छैन। अहिले जस्तै कि सबै जनताको घरमा खाना पुरै चाहिँ भोको नबस्नु स्थिति सिर्जना भएको छ भनेर पनि मैले भन्दिनँ, सबैको घर घरमा गाडी रोड पुगिसक्यो भन्ने कुरा पनि भएन। त्यो सुरुवात चाहिँ भएको चाहिँ छ, प्रारम्भिक सुरुवात भएको चाहिँ छ। अब यो तपाईँको सबैलाई त्यो ठाउँमा पुगाउन लागि सबैको घर घरमा सडक, सबै आत्मनिर्भर अर्थतन्त्रको हिसाबले आत्मनिर्भर उत्पादन गराउनका लागि त फेरि निश्चित रूपमा टाइमलाई त्यस्तो किसिमको रिमोट ट्याक्कै हान्ने बित्तिकै ब्याट्री टिभी खोलेको छ त हुने कुरा त गाह्रो कठिन कुरा हो, असम्भव कुरा पनि हो, त्यो मैले गर्न सकिरहेको छैन।
बिचरा जनता तपाईँलाई चुनेर पठाएका छन्।
हो, एकदम साँचो कुरा हो। तर आशा पलाएको छ कालीकोटको जनतालाई, त्यही केही गर्न सक्छ कि क्या भन्ने भएको छ। त्यो एउटा कुरा त तपाईँ जिल्लामा फर्केर आउनु सबभन्दा ठुलो कुरा हामीलाई त्यही हो। जितिसक्यो भने तपाईँ हामी पहिलो हो, जिल्लाको पहिलो सांसद तपाईँ हो, जितेर चाहिँ गाउँमा फर्केर आउने भन्ने कुरा एउटा भने। दोस्रो कुरा अब आशा पलाएको छ क्या, अलिकति पलाउँदो आश चाहिँ छ र सबैको समस्याको समाधान गर्न सकिरहेको चाहिँ छैन त्यो।
आशलाई निराशा चाहिँ नगराउनु होला,
हो, एकदम म लागि पर्छु अन्तिमसम्म।
किनकि कालीकोटका जनताको एउटा दुखेसो मैले तपाईँलाई यहाँ कोट्याउन चाहेँ।
हजुर,
यति विकट छ, यति दुःख छ, नेता चुनेर पठाउँछौँ, गाडीमा चढेर हिँड्छन्, एकचोटि दर्शन गर्न आउँदैनन्, भोट माग्न मात्रै आउँछन्। यो पीडा कालीकोटको।
हो, एकदम रियल हो, एकदम साँचो पीडा हो। तपाईँले जनताकै चाहिँ कुरा त राख्नु भएको चाहिँ छ। हिजो त्यही भन्थे, अब अहिले तपाईँको चाहिँ एकदम हिँडेर म गाउँ गाउँमा गएको छु, पुगेको छु। अब केही गर्न सक्छ, युवा नेता हो, अलिकति तपाईँको लड्न भिड्न सक्ने अलिक क्षमता भएको मान्छे हो, त्यसो भए भने केही न केही गर्ला है भन्ने एउटा आशा पला चाहिँ छ। तर यसलाई तपाईँले भने भोलि निराशामा बदल्न सक्छ, मैले केही पनि गरिनँ भने होइन। अब मेरो के लाग्छ भने तपाईँको अब अहिले अलि कर्णाली भन्ने बित्तिकै सबै राजनीतिक दलहरूमा हेर्ने दृष्टिकोण अलि फरकै छ। कर्णालीका मान्छेहरू के हो र, यो बुद्धु चेतना बुद्धि विवेक केही पनि नभएका, क्षमता नभएका भन्ने टाइपको बुझाइ चाहिँ छ होइन।
तर त्यतैका मान्छे ठुला हुँदै गएका छन्। व्यक्ति ठुला भए जनता जहिले पनि गरिब भए कर्णाली।
हो, त्यो छ। ठुला ठुला खोइ व्यक्ति कोही ठुला को ल उदाहरण दिनु त कोही फलानु मान्छे ठुलो भएको छ भनेर, प्रधानमन्त्री कोही भएको छ, अर्थमन्त्री कोही भएको छ, भौतिक सुन्नु भौतिक मन्त्री कोही भएको छ।
प्रधानमन्त्री नै हुनुपर्छ र नेताज्यू।
ल अहिले पैसा बाँड्ने भने त त्यही हो क्या, जो हामीले भन्छ व्यवस्थापिका कार्यपालिका भन्छौँ नि हामीले, व्यवस्थापिका भने त ल मेकर मात्रै हो, कानुन बनाउने काम बाहेक अरू केही पनि छैन हातमा, हामीले चार केही पनि गर्न सक्दैनौँ। मुख्य भने त कार्यपालिका कुरा हो कि त्यो भनेको कार्यकारी पोस्ट हो। जनतासँग प्रत्यक्ष सरकार चाहिँ राखेर जनताको दैनिक काम कार्यहरूलाई चाहिँ सहज बनाउने भनेको सरकार कुरा हो। सरकारमा सामेल त तपाईँको त कर्णालीबाट हुँदै हुँदैन, भए पनि सामान्य महिला बालबालिका त्यसो भए त्यस्तै त्यस्तै त्यतिकन त्यही भएर समस्याको समाधान हुने कुरा पनि फेरि भएन।
मैले अघि नै भनेको, ओके, अघि नै मैले भनेको थिएँ नि, कर्णालीको सांसद अहिले एकाएक एउटा मुख्य मुद्दामा आएर प्रस्तावक बनेर अगाडि बढेको अवस्था छ। युवा नेता, जुझारु नेता, अघि भन्नुभयो कि कालीकोटवासीले धेरै आश गरेका छन्, हैन? मेरो अन्तिममा एउटा प्रश्न, यसपछिका कदमहरू तपाईँलाई व्यक्तिगत सोध्दैछु है। महेन्द्रबहादुर शाहीले यो भ्रष्टाचारको त आफ्नो ठाउँमा छ, तपाईँको व्यक्तिगत आफ्नो होला, तर जनताको लागि भोलिका दिनमा आश मार्ने अथवा आश लाग्ने कुराहरू के के गर्दैछ एकचोटि बताइदिनुहोस् त।
म एक नम्बरमा पनि त अहिले म यो जुन मैले मिसन चाहिँ अगाडि बढाएको छु, एउटा मिसन छेडेकै छु र यसमा चाहिँ अब जे होस् अब राम्रो समर्थनहरू पनि जताततैबाट आइरहेको पनि चाहिँ छ। सबभन्दा पहिले भ्रष्टाचारको कुरा क्या, भ्रष्टाचारलाई चाहिँ उन्मूलन नगरिकन, भ्रष्टाचारलाई पुरै निराकरण नगरिकन मुलुक चाहिँ बन्दैन। अहिले पनि तपाईँको 20 लाख रुपियाँ चाहिँ पठाइन्छ, 10 लाख पैसा पठाइन्छ, कालीकोटमा जान्छ क्या त्यो। अहिले त्यो मारामार चाहिँ हुन्छ, उपभोक्ता समितिको अध्यक्षको बन्ने, समितिका मान्छेको बन्ने भने मारामार हुन्छ। त्यो समितिको मात्र मान्छे बन्ने, समिति बन्यो अनि अलिअलि काम गरे जस्तो चाहिँ गरे, अनि कर्मचारी ट्याक्कै त्यो समितिहरू चाहिँ मिले अनि खाए, अलिअलि जग्गा तराईमा लिएर बस्ने टाइपको चाहिँ संस्कार चाहिँ छ त्यो।
कालीकोटमा
पैसा कालीकोट सबै जिल्लाहरूको समस्या त्यही हो, अहिले टोटल जिल्लाहरूको समस्या त्यही हो, मारामार समिति बन्नेलाई हुन्छ कि ठेका लिने बेला मारामार चाहिँ हुन्छ त्यो। यो किसिमको करप्सन सबभन्दा ठुलो छ। यसका विरुद्धको अभियान हामीले सशक्त ढङ्गले नेपालमा अझै तपाईँहरूको मिडिया, नागरिक समाज होइन, युवाहरू होइन, सशक्त ढङ्गले लाग्नुपर्छ।
कहीँ कतै हामी जोडिएका छौँ, कहीँ कतैबाट हामीले खराब नियत राखेका छौँ, हामीले पनि भ्रष्टाचार चाहिँ गरेका छौँ भने हामीलाई पनि कारवाही, हामी आफै पनि कारवाहीको भागीदार चाहिँ हामीले हुनुपर्छ र खराब गर्नेका विरुद्धमा हामी लड्नुपर्छ। यो महत्त्वपूर्ण सिङ्गो राष्ट्रकै लागि ठुलो मिसन, ठुलो अभियान, यो अभियानमा हामी सबै एक ठाउँमा उभिएर जान जरुरी चाहिँ छ। एउटा यो भयो, यसमा म पुरै साथ दिन्छु, म पनि पुरै चाहिँ सबैसँग हिँड्छु। यसका विरुद्धमा सशक्त हामीले चाहिँ एउटा अभियान चलाएर जानुपर्छ। एउटा कुरा यो अगाडि हामी बढ्ने सवालमा बाँकी दिनहरूमा। त्यसपछि अब अर्को हामीले अलिकति जो जनताका दैनिक जनजीवनमा आउने समस्याहरूका कुराहरू चाहिँ यसको बारेमा त अलिकति चाहिँ हस्तक्षेप चाहिँ नगरिकन अलिकति कर्णाली अझै पनि चुप लागेर अलिक के भन्दामा लट्ने भिड्ने मामलामा कर्णाली धेरै अगाडि। अरे 10 वर्षको जनयुद्ध चाहिँ गर्नु भने 40% चाहिँ कर्णालीका चाहिँ तपाईँको फोर्स जनमुक्ति सेना हो, जनसङ्ख्या कर्णालीको छ। अहिले तपाईँको जनसङ्ख्या थोरै हो, 5 सिट आउँछन्, त्यही मान्छे यति दिनु भनेको सिर्फ तपाईँको 19,000 मात्रै तपाईँको जनसङ्ख्या भएको तपाईँको हुम्ला हो। हुम्लाबाट कतिवटा युवाहरू चाहिँ आए। कालीकोट तपाईँको चान्चुन तपाईँको त्यो 3.25 लाख जति छ तपाईँको, त्यहाँबाट आएका युवाहरू कति आएको छन्? हिसाब त्यहाँबाट गर्नु पऱ्यो नि त तपाईँको। हामी त्यसरी हिसाब गऱ्यौँ भने त्यसको तुलनामा हेर्ने हो त हिजो सारा युवाहरू एउटा युवा घरमा नरहेर लड्ने पूर्व झापादेखि पश्चिम महाकालीसम्म प्रत्येक जिल्लामा तपाईँको कर्णालीका मान्छे युवाहरूको रगत नबलेको कुन जिल्ला छ? 11 जिल्ला बाहेक धेरै ठाउँमा रगत बगेको छ। धेरैजना तपाईँको कमान्डर ठुलो महत्त्वपूर्ण त मोर्चामा निर्णायक भूमिका निर्वाह गर्ने कमान्डर चाहिँ छन्, थुप्रैको बलिदान चाहिँ कर्णालीबाट भएको छ। भने अहिले पनि तपाईँको यो कदम चाहिँ चाल्ने बेला त कर्णालीको लड्ने भिड्ने विषयमा त अगाडि आउँदो रहेछ फेरि त्यो। तर फेरि जब स्वार्थ हुन्छ नि त, सत्ता भनेको स्वार्थ हो कि स्वार्थमा आउने तपाईँको चाहिँ हामी कर्णालीका मान्छे हारेका छौँ कि कहिले पनि। हामीले कहिले पनि पद मागेनौँ, मन्त्री चाहियो भने मैले कहिले रुवा पनि गरिनँ, मैले कसैको चाकरी मैले गरिनँ, कसैको खुट्टा पनि मैले समातिनँ, कसैको मैले पनि गरिनँ। हामी स्वार्थमा हामी त्यति लालायित हुने, एकदम अनैतिक भएर चाहिँ हामी जाने भन्यो ठिक छ जो भए पनि, तर कर्णालीले अन्याय पाउनु, न्याय पाउनुपर्छ। कर्णालीले जहाँ एकदम विकट छ, जहाँ चाहिँ पेटभरि खाना पाएको छैन, शरीरभरि लाउनु पाएको छैनन्, अकालमा मर्नुपर्ने भएको छ, औषधि पाइरहेको छैन, जुकाको औषधि कर्णालीमा पाइँदैन, रुघा लाग्ने समय त्यो औषधि पाइँदैन, त्यस्तो ठाउँ छ जहाँ पढ्नको लागि चाहिँ तपाईँको उच्च शिक्षा चाहिँ हासिल गर्नका लागि कलेजहरू चाहिँ छैनन्। त्यस्ता ठाउँलाई केही न केही गरिदेऊ, त्यहाँ अलिकति बजेटको व्यवस्थापन गर, छुट्टै व्यवस्था गर कर्णालीको। यही कुरा त्यही बात व्यवस्थापन गऱ्यो भने हामी कोही मन्त्री भइरहनुपर्छ, कोही मन्त्रीको झन्डा हालेर चाहिँ हिँड्नुपर्छ भन्ने हाम्रो प्रश्न होइन। यहीँ बसौँ, झन्डा सुविधा यहीँ लिन्, हामीलाई कुनै सरकार। तर कर्णालीको बारेमा सोच्नु, कर्णालीको जनताले भोको नराख्नु पर्यो, कर्णालीको जनताले माग नराख्नु पर्यो, यो हो।
ओके ओके, हस्, धन्यवाद सर, धन्यवाद सर।
त्यसैले सामान्य कर्णालीले तपाईँको यो हिजो अलिअलि केही दिएका छौँ भनेर क्या मागी खाने हुन् कर्णालीका, दिए भइहाल्छ भनेर अलिअलि दिने, अब यसो जो किसिमको चाहिँ छ यसले हुन्न। कर्णालीका जनताले आत्मनिर्भर अर्थतन्त्रमा कसरी बनाउने, भौतिक पूर्वाधारबाट दुःख कष्टबाट मुक्त कसरी गर्ने भन्ने कुराबाट सोच्नुपर्छ। अपमान गर्ने काम अहिले जो सरकारमा गए कर्णालीप्रति अपमान गर्ने कामहरू गरे। सामान्य कसैले केही दिने घोषणा गर्छ, कसैले केही दिने घोषणा गर्छ, यो कर्णालीको आपत्ति चाहिँ हो।
ओके ओके ओके, धेरै धेरै धन्यवाद छ महेन्द्रजी, आइदिनु भयो। प्रस्तावकको रूपमा महाअभियोग प्रस्ताव दर्ता गराउनु भएको छ, छलफल भइसकेको छ। महाअभियोग प्रस्ताव अब त्यो आफ्नो पछिल्लो समय अब के हुन्छ थाहा छैन। तपाईँका कदमहरू जनताप्रति छन् भन्नुभएको छ, त्यो सधैँ अगाडि बढोस् हाम्रो कामना छ। तिहारको शुभकामना तपाईँलाई।
हस्, धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, सांसद, कालीकोटका सांसद महेन्द्रबहादुर शाही, जो महाअभियोग लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव छ त्यसको प्रस्तावक हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेका थियौँ। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।